छैन, ग्यास छैन भनेर उभिरहनु भएको छ। के अब तपाईँलाई ग्यास दिनु पर्यो सरकारले?
त्यस्तो होइन, ग्यास दिनु होइन। अहिले जसरी पेट्रोलियम पदार्थ र डिजेलमा मूल्य वृद्धि भएसँगै हाम्रो खाद्यान्न लगायत हामीलाई चाहिने आधारभूत आवश्यकताको चिजहरूमा महँगी बढिरहेछ। यो कुरामा सरकारको अलिकति ध्यान नपुगेको हो कि भनेर हामी सरकारलाई झकझकाउन आएको हो। हामी सरकारको विरोधी हुँदै होइन।
तपाईँहरू विद्यार्थीहरू, तपाईँ विद्यार्थी यत्रो पढी लेखे गर्नुहुन्छ, काठमाडौँमा बसिरहनु भएको छ होइन, पढ्नु भएको होला नि। अहिले इरान र अमेरिकाको यत्रो बन्दरगाहमा फाइट परिरहेको अवस्था छ, मेन बाटो नै बन्द छ भने सरकारले कसरी दियोस् खोलाको पानीहरू ल्याएर दिनलाई भनेर प्रश्न आइरहेको छ तपाईँहरूलाई।
हो, पढेकै भएर हामी सडकमा छौँ। यदि नपढेको थियो भने हामी पनि यही अनुसार एउटा एज्युम लिएर हामी पनि चुप लागेर बस्थ्यौँ होला।
होइन, कसरी 10-15 जनाले मात्रै भएछ कि यहाँ 10-15 जना विद्यार्थीलाई आवाज कसैले उठाएको छैन।
10जना होइन, आवाज उठाउनु, सुन्नु न,
हेर्नुहोस् त, सबैजना बाइक चढिरहेका छन्, ग्यास बालिरहेका छन्, ग्यास छैन भने कसैले गुइठा पनि बालिरहेका छन्, दाउरा पनि बालिरहेका छन्। अब तपाईँहरू कराई ल्याएर ग्यास छैन अनि बालेन मुर्दाबाद भन्दै उत्रिनु भएको छ। यो 35 वर्ष सरकार पहिला अगाडि बसेका थिए, तिनीहरूले त्यत्रो लुटिए, केही भन्नु सक्नु भएन। अब आएको एक महिना भएको छैन, तपाईँहरू यसरी मुर्दाबाद बालेन मुर्दाबाद भनेर सडकमा उत्रिँदाखेरि तपाईँहरूले पढाउनु हुनुहुन्छ होला, कतिजना तपाईँको भाइ बहिनीहरू हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ होला।
तपाईँ मेरो इन्टरभ्यू लिने कि तपाईँ प्रश्न यति लामो सोधेपछि मैले तपाईँको कुन प्रश्नको चाहिँ जवाफ दिउँ भन्नु त?
अब कसरी होइन, कसरी यो कुरा गर्दैछु म, कसरी चाहिँ अनि तपाईँले भन्नुहुन्छ
तपाईँले मलाई भन्नुभयो नि मूल्य वृद्धिको कारण अहिले बाहिरको भूराजनैतिक प्रभाव या त बाहिरको प्रभाव, अन्तर्राष्ट्रिय प्रभाव परेको भन्नुभएको।
परेको छ, परेको छ,
म यसको तपाईँलाई पढेको छ, बुझेको छु, मैले पनि पढेकै हुनाले आज यहाँ छु। किन भन्दाखेरि बाहिर अन्तर्राष्ट्रिय प्रभाव पर्छ हरेक कन्ट्रीमा, हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा त झन् पक्कै पनि पर्छ।
त्यो त बुझ्नु पर्यो नि त फेरि। हो, त्यो प्रभाव परेपछि सरकारले कसरी गरोस्? सरकारले त दिएको छ त, यहाँ सुन्नु न, मैले भन्दैछु त, सरकारले दिने त दिएको छ नि त।
तपाईँ सुन्ने नसुन्ने, तपाईँ सुन्ने नसुन्ने, मेरो तपाईँ मलाई राम्रोसँग जवाफ दिनै दिनुहुन्न त, अनि कसरी भन्ने त मैले?
ल भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, बुझिरहेको छु, ल भन्नुहोस्।
तपाईँ बुझ्न चाहनुहुन्छ कि पेल्न चाहनुहुन्छ? अनि यो राष्ट्रको नागरिकको सुरक्षा गर्नु, नागरिकलाई मार्का पिर पर्दाखेरि सहुलियत दिनु, ट्याक्समा घटाव गर्नु, यो सबै सरकारको कार्य हो कि होइन भन्नु त?
गर्यो त, 50% छुट दिएन होइन, 50% त छुट दिएन।
अन्तर्राष्ट्रिय प्रभावले कुन देशलाई मार पारेको छैन होला भन्नु न?
हाम्रो देशमा म्याम अलिकति बुझ्नुपर्छ, हाम्रो देशमा ओइलको भण्डार छैन, ग्यासको भण्डार छैन। इन्डियाले दियो भने खान पाइन्छ, अनि यहाँनिर इन्डियाले नुन र चामल दिएन भने पनि नेपालमा खान पाइँदैन। यो त हामीले पहिलेदेखि भोगिआएको कुरा हो। सरकारले के गरोस् त?
सरकारले के गरोस् भन्ने चाहना हो भन्दाखेरि सरकारले अहिले
इलेक्ट्रिक छ त, सरकारले भन्नुभयो त अब हामीले हेर्नुहोस् त इलेक्ट्रिक पनि युज गर्न थालौँ भनेका छन्।
अनि इलेक्ट्रिक युज गरिरहेको छौँ, तर इलेक्ट्रिक हाम्रो जनजीवनमा पुरै विकल्पको रूपमा मजाले प्रतिस्थापित भइसकेको छैन नि त अहिलेसम्म हाम्रोमा।
हजुर,
इलेक्ट्रिक चुल्हाहरू बल्ल बल्ल युजमा आउँदैछ। यसलाई चाहिँ अहिले नै तुरुन्त मानिसहरूले लागू गर्नको लागि हाम्रो त्यो युज टु पनि भएको छैन नि त मान्छेहरू। अब बुढापाकाहरू होला, के होला, कसै अज्ञानी मान्छे होला, त्यो हामीलाई चालु गर्न नआउला। यी कुराहरूले गर्दाखेरि अहिले जुन तत्काल मार परेको ठाउँमा चाहिँ जनताले चाहिँ सहयोग सहुलियत पाओस् भन्ने हिसाबले चाहिँ हामीले सरकारलाई झकझकाउन आएको हो।
भनेपछि सरकारलाई तपाईँले खबरदार गर्न, खबरदार, तर खबरदारी दिँदा पनि कसरी खबरदार, मुर्दाबाद भनेर खबरदार दिनुपर्छ र?
अन्तर्राष्ट्रिय प्रभाव पर्यो भनेर चुवा परेर हेर्ने होइन नि त। यो कुराहरू आउँछ आन्दोलनमा उत्रेपछि सामान्य एक दुई कुराहरू हामीले योजना बनाए भन्दा बाह्य कुराहरू पनि निस्किन्छ। किनकि पहिला पनि यो आन्दोलनहरू यसरी मुर्दाबाद सरकार मुर्दाबाद भन्ने कुराहरू नाराहरू लगाउँदै आएका हौँ, सबैजनाले लगाउनुहुन्छ।
तर विद्यार्थी सङ्गठनलाई पछिल्लो समयमा सङ्गठन खारेज गर्ने भएपछि छाती पोलेर पनि त आएको होला भन्ने पनि त खबरदारी आएको छ।
कसरी छाती पोल्छ, छाती कसरी पोल्छ?
अब सङ्गठनै खारेज हुने भइसकेपछि त अब हेर्नुहोस् त कतिजना त अब यहाँनिर टिम लिडर होला।
सङ्गठन यस्तो हो, खारेज गर्ने भन्ने उहाँहरूले पनि एउटा 60 दिनको पिरियड लिनुभएको छ होइन।
हजुर,
उहाँहरूले पनि यसको अध्ययन अनुसन्धान पक्कै पनि गर्नुहुँदैछ। उहाँहरूले पनि विद्यार्थी सङ्गठन विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा हुनुपर्छ पर्दैन भनेर उहाँहरूले यसको औचित्य बुझ्नु हुँदैछ पक्कै पनि। र मलाई लाग्छ जहाँसम्म यो सरकारले विद्यार्थी राजनीति खारेज गर्ने जुन कुरा घोषणा गर्नुभएको छ, खारेज भएको छैन, निर्णय भएको छैन, यो फिर्ता लिनुहुन्छ उहाँहरूले र फिर्ता लिन त अत्यन्तै आवश्यक छ। किन भन्दाखेरि विद्यार्थी राजनीति भनेको हेर्नु, विद्यार्थी सङ्गठन भनेको
भनेपछि अब तपाईँहरूको महँगी घट्न पर्यो, महँगी घट्न पर्यो तपाईँहरूको मेन माग भनेको।
हो, महँगी घट्नु पर्यो, यहाँनिर सब्सिडी दिनु पर्यो, पेट्रोल चाहियो होइन, पेट्रोलमा हेर्नु यहाँको नागरिकलाई मार्का परेको छ भने जनतालाई सरकारले सहुलियत दिने हरेक सरकार हाम्रो मात्रै होइन, सबै जनताको हो होइन, हो कि भन्नु त?
पेट्रोल चाहियो, ग्यास चाहियो, ग्यास पनि चाहियो। सरकारले ऋण तिरेर त कसरी दियोस् भन्ने त प्रश्न आउँछ नि त।
ऋण तिरेर होइन, मानिलिउँ एक्जाम्पलको लागि हामी के चाहन्छौँ भन्दाखेरि, जनताले के चाहन्छ भन्दाखेरि, जस्तै पेट्रोलको दाम आज 219 समथिङ छ, 219 छ, डिजलको 237 पुगेको छ आजको रेट।
सरकार तपाईँलाई थाहा छ नि, पुग्यो, पुगेको छ।
त्यो हुँदाखेरि हामीले 200मा किन्छौँ भने हामीले 200 पे गर्नु पर्यो, सरकारले 37 रुपियाँ, एक्जाम्पल हो, फेरि 37 रुपियाँ सरकारले पे गरोस् भनेको होइन, यो बिचमा चाहिँ अलिकति यो डिफ्रेन्सेस ग्याप गरिदियोस् भन्ने।